This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा एमसीसीको बारेमा बहस गर्नको लागि दुईजना व्यक्तित्व हुनुहुन्छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डितजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते।
र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि अब एमसीसी पारित गर्नुपर्छ भन्ने तपाईँको मत हो? ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न उत्तर दिनुहोस्।
मलाई देश विकासको लागि, राष्ट्रहित र भलाइको लागि छ भने कुनै पनि अनुदान लिनुपर्छ। एमसीसी चाहिँ मात्रै होइन कि अरू पनि देशले
होइन, एमसीसी अमेरिकाको आजको मुख्य एजेन्डा हो नि त। पारित गर्नको लागि त दबाब दिइसक्यो अमेरिकाले, भनिसक्यो पारित गर्ने भए गर, होइन भने फिर्ता लिएर जान्छौँ। आज अमेरिकन सहायक मन्त्रीले भन्नुभयो
अमेरिका र नेपाल बिचमा एमसीसी अन्तर्गत जुन अनुदान लिने जुन सम्झौता भएको छ नि, म सम्झौताको शर्त अनुसार हेर्ने हो भने यो पैसा हामीले लिनुपर्छ।
यो पैसा हामीले लिनुपर्छ, यो नेपालको हितमा छ, एमसीसी
लिनुपर्छ। नेपाल हितमा छ यो कागज अनुसार है, सम्झौता अनुसार।
बुढाथोकीजी, तपाईँहरू एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा हो?
एमसीसी नेपालको हितमा छैन।
कसरी छैन? जस्टिफाई गर्नु के कारणले छैन एमसीसी नेपालको हितमा?
पहिलो कुरा म बुँदागत रूपमा नै म भन्छु, जसमा सम्झौता भए अनुसार 6.8 मा अदालतबाट उन्मुक्ति भन्ने विषय जो छ, एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारी नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरण क्षेत्राधिकारबाट उन्मुक्त हुनेछन् भनेर भनिएको छ।
बुँदागत रूपमा भन्नुहोस्, व्याख्या नगरिकन।
कुनै पनि व्यक्ति उन्मुक्त हुने स्थिति हुन्छ हुँदैन, संविधानभन्दा माथि ज्ञानै थियो, अहिले संविधानभन्दा माथि एमसीसी भएको छ।
संविधानभन्दा माथि छ एमसीसी?
एमसीसी एकदमै छ। 6.8मा यसले व्यक्त गर्छ। अर्को कुरा 2.8मा हेर्दाखेरि करसँग सम्बन्धित कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याइएका वस्तु, कार्य वा सेवामा लाग्ने मूल्य अभिवृद्धि कर, भन्सार शुल्क, सम्पत्ति खरिद बिक्री कर छुट हुनेछ। कुनै पनि विषयमा यो अमेरिकामा पनि छुट छैन भने नेपालमा छुट हुनेछ भनेको छ। यही हिसाबले पनि हामी के हेर्छौँ भने
एमसीसी नेपालको हितमा छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहनु भएको छ नि त।
अनि तपाईँले यसरी हेर्नुपर्छ, सामरिक राजनीतिक सामरिक राजनीतिक कूटनीति र भू रणनीतिक हिसाबले हेर्नु पर्यो। जस्तै
होइन कर्णजित बुढाथोकीजी, आज एमसीसी देशको हितमा छैन भनेर तपाईँले भनिरहँदाखेरि सबैले किन भनिरहेका छन् त पारित गर्नुपर्छ भनेर सत्तारूढ दलका नेताहरूले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले?
एमसीसी बच्चा हो, अमेरिका भनेको के हो भने आमा बुवा हो। कसरी अमेरिकाले दक्षिण पूर्वी एसिया र एसियामा हस्तक्षेप गरिरहेको छ भन्ने इतिहास हेर्नुपर्छ कि एमसीसी बुझेर मात्र हुँदैन। उहाँलाई म यो पनि प्रश्न पार्न चाहन्छु, एमसीसीको विकासको प्रक्रियाबाट हेर्दाखेरि के हो भन्नुहुन्छ भने जसरी अब भियतनाममा अमेरिका पस्यो, भियतनामलाई टुक्र्याएरै छोड्यो हो। अहिले शक्ति राष्ट्रको टक्करले गर्दाखेरि के भन्यो, पूर्वी जर्मनी टुक्रियो, भियतनाम टुक्रियो, दक्षिण कोरिया टुक्रियो। आज पनि नेपाल भोलि टुक्र्याउनको लागि जो प्रकारको खेल खेल्न सक्छन्। एउटा अर्को बाटो मलाई के लाग्छ भने अनुदान हो भने जबरजस्ती किन लागू गरिँदैछ, किन जबरजस्ती लागू गर्न खोजिँदैछ, यो कुराको जवाब चाहिन्छ।
गान्धीजी, अनुदान हो भने किन अमेरिकाले दबाब दिइरहेछ भन्नुहोस् त? ली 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 होइन भने फिर्ता लिएर जान्छौँ।
सर, सबभन्दा पहिला आज म यो तपाईँको कार्यक्रममा अमेरिकाले दिएको पैसा लिनुहुन्छ हुँदैन, चाइनाले दिएको पैसा लिनुहुन्छ हुँदैन, भारतले दिएको हुन्छ हुँदैन, त्यो राजनीतिमा आउन चाहन्न।
किन आउन चाहने?
म किन चाहन्न?
एमसीसीको बारेमा बोल्नुहोस् तपाईँ गान्धीजी।
होइन, कारण के छ भने हामी देशको मुख हेर्ने होइन। हामी कहाँ आएको अनुदान देशको हितको लागि छ भने अमेरिकाले दियो भने लिनुपर्छ, चाइनाले दियो भने लिनुपर्छ र इन्डियाले दियो भने लिनुपर्छ। यदि हाम्रो हितमा छैन भने कसैले दियो भने लिनु हुँदैन। तर मैले मात्र के
एमसीसी नेपालको हितमा छ भने जस्टिफाई गर्नु, उहाँले छैन भन्नुभयो नि त बुढाथोकीजीले।
ल नेपाल एमसी एउटा छ, एउटै कारण अहिलेसम्म आएको दुईवटा कारणले चाहिँ नेपालको हितमा छ। यसले कुनै पनि नेपालको कानुनलाई उल्लङ्घन गर्दैन र यो सम्झौताले 50 अरब रुपियाँ बिना ब्याजको र अनुदान ऋण नलिकन सिधै नेपाल सरकारको आर्थिक दायित्व नपर्ने गरेर देश विकासको लागि आएको पैसा चाहिँ किन नलिने हामीले?
किनभने अर्को कुरा जहाँ त भ्याट ट्याक्स कुरा छ, यो कुनै पनि देशकोबाट आएको पैसा दिँदाखेरि त्यो पैसामा ट्याक्स भ्याट लिँदैन। यो एग्रिमेन्ट भइँदैन। वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कबाट हामीले चाहिँ जुन लोन लिन्छौँ नि त्यहाँ पनि हामीले चाहिँ भ्याट तिर्नु पर्दैन, त्यहाँबाट अनुदान तिर्नु। अब विश्व ब्याङ्क र चाहिँ एडिबीले लिएको लोन चाहिँ त्यो यस्तै शर्त राखेको चाहिँ गलत नहुने अरे, अनि यो चाहिँ एमसिसी आउँदा चाहिँ गलत हुने भन्नु मिल्यो?
कर्णजित बुढाथोकीजी बताउनुहोस्, तपाईँ गान्धीसँग तपाईँको सहमति छ कि छैन?
त्यो सबै ठाउँमा यो अन्तर्राष्ट्रिय परिपाटी हो।
अब यसमा तपाईँलाई म प्रश्न भन्छु, अमेरिकन आइएनजीओहरू नेपालमा 72वटा छन्, त्यसमा हाम्रो विरोध छैन हो। हामीले के बुझेका छौँ भने खरिद ऐन पनि बुझ्छौँ, श्रम ऐन पनि बुझेका छौँ, लगानी ऐन पनि बुझेका छौँ। यसबाट पनि विदेशी लगानी गर्न यसले पनि अप्ठ्यारो पार्दैन। तर सवाल कहाँ हो भने एमसिसी विषयमा जो प्रावधान छ नेपालको राष्ट्र हित विपरीत छ, संविधान हित विपरीत छ। त्यस कारणले पनि हामीले भनेका छौँ कि कुनै पनि हालतमा एमसिसी नेपालमा नेपालको हितसँग सम्बन्धित छैन। 95% जनताले भनेको कुरा हो है। तपाईँले यसमा ढिपी गरिरहनु भएको छ। यो 95% नेपाली जनताले अहिले सोध्नुहोस्,
95% जनताले एमसीसीको विपक्षमा बिहा भनेर भन्नुभयो,
होइन होइन
जनताको बिचमा गएर सोध्नुहोस् तपाईँले।
आयो,
हेर्नु सर, म एमसिसीको प्रवक्ता पनि होइन, म एमसिसीको कर्मचारी पनि, म कानुनको विद्यार्थी हो।
तर तपाईँले भनिरहनु भएको छ एमसिसी नेपालको हितमा छ भनेर।
95% जनताले किन यसको विरोध गरे भने तिनवटा कारणले विरोध गरे। एउटा कारण के भने यो एमसिसीको पैसा आयो भने मिलिट्री आउँछ, यहाँ अफगानिस्तान हुन्छ, यो आयो भने हाम्रो सार्वभौम सत्तालाई डाउन गरिन्छ र त्यहाँ अमेरिकन सार्वभौम हुन्छ, यो आयो भने नेपालको कानुन तल अमेरिकाको कानुन भनेको माथि हुन्छ भनेको छ। यो कारणले जनता राष्ट्रवादी, म पनि जनता हो नि त, त्यदि त्यो रहे थियो भने यो कागज पढ्दाखेरि त्यो थियो भने म पनि उहाँसँग 95 भने 100%ले विरोध गर्नुपर्छ भन्थेँ। तर म कानुन, म आज बोलेको यहाँ अमेरिकाको समर्थन या चाइनाको विरोधमा आएको होइन। मैले यो एग्रिमेन्ट नेपाल सरकार र अमेरिका जे कागज छ यो होइन नेपालको हितमा किन छ भने यसले एउटा पहिलो कुरा यो किन ठुलो छ भने सबभन्दा पहिला यो सम्झौतामा नेपालको कानुन पनि लागू हुँदैन, अमेरिकाको पनि कानुन पनि हुँदैन, दुवैको।
यो एग्रिमेन्ट नेपालको हितमा छ। ठ्याक्कै भन्नु बुँदागत रूपमा 1 2 3। ए त्यसमा नेपालको कानुन लागू हुँदैन एमसिसीमा, अनि किन चाहियो त एमसिसी?
एमसिसी कानुन किन चाहियो लागू, किन नेपालको कानुन लागू हुँदैन भने पैसा दिने अमेरिका, हामी लिने। अमेरिकाले के भन्यो भने हामीले पैसा दिएको छौँ, अनुदान तिमीलाई देशको विकासलाई, हाम्रो कानुन लागू हुनुपर्छ भन्यो। हामी नेपालीले के भन्यो, हाम्रो देशमा सम्झौता लागू हुँदैछ, हामी तिम्रो देशको कानुन किन लागू गर्ने, हामी हाम्रो कानुन लागू पर्छ पर्यो। त्यसपछि के गर्यो भन्दा तिम्रो कानुन पनि होइन, हाम्रो कानुन अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भनेर अब यो एमसिसी, तर त्यो कुन भने यो एमसिसीमा उठेको विवादको लागि मात्रै, जहाँ तक नेपाली कानुन अमेरिकन कर्मचारी यहाँ आएर चाहिँ कानुन लागू हुन्छ कि हुँदैन भन्ने छ, त्यो सुन्नुहोस् है, अमेरिकन कर्मचारीहरू यहाँ आउँदाखेरि यो एमसिसीको प्रोजेक्ट कार्यान्वयन गर्ने सन्दर्भमा यो एमसिसीको विषयवस्तुको विषयमा चाहिँ मुद्दा लाग्दैन, तर उनले आएर अरू कानुन उल्लङ्घन गरे उसलाई मुद्दा लाग्छ, त्यो छुट दिएको छैन। यो खालि यो कानुन
बुढाथोकीजी, त्यसमा तपाईँको सहमति छ कि छैन भन्नुहोस् तपाईँको पार्टीको।
यसमा यस्तो हो, तपाईँले जे भ्रम छोड्दै हुनुहुन्छ एकदम गलत।
यहाँ
2021मा सुन्नुहोस् है, तपाईँले भनेको तपाईँ अमेरिकन सचिव होइन है, तपाईँ कुरा बुझ्नुहोस्। डेभिड जे ऱ्यान्जले के भनेको छ भने नेपाल भ्रमणमा आउँदा आइपिएसको अङ्ग हो भनेर भनिएको छ। प्रश्न बुझ्नुहोस् है। यसले के गर्छ भने संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन गर्छ, असंलग्न परराष्ट्र नीतिको उल्लङ्घन गर्छ, पञ्चशीलको सिद्धान्तको उल्लङ्घन गर्छ, नेपालको संविधानको उल्लङ्घन गर्छ। त्यस कारण उहाँले भनेको कुरा है, तपाईँले बुझ्नु होला, त्यो अमेरिकन सचिवले के भनेको यो आइपिएसको अङ्ग हो भनिएको छ। त्यसो भने नेपालमा अमेरिकन सेनाहरू
सर यो उहाँले चाहिँ एउटा चाहिँ यो अलिकति मैले तपाईँ दुःख नमान्नु होला, मैले के भने कतिपय यो शर्तहरू छन् नि, यो अन्तर्राष्ट्रिय जहाँ पनि सम्झौता हुँदा यस्तो शर्त राखिन्छ। अमेरिकाले भारतसित राख्दा पनि त्यो शर्त होइन हो।
तपाईँ त कानुनको जानकार हो नि त।
मैले चाहिँ किन यदि उहाँको अनुसार चाहिँ जुन शर्तहरू यहाँ राखिएको छ नि, जुन शर्त एमसिसीमा राखिएको छ, यदि त्यो शर्त नै राष्ट्रहित विपरीत हो भनेर यदि उहाँले व्याख्या गर्नुहुन्छ भने आजदेखि एडिबी र वर्ल्ड ब्याङ्कको लोनै लिन छोडौँ, योभन्दा कडा शर्त राखेर शर्त दिएको छ, उहाँ एकदम विरोध गर्नुहुन्न। तपाईँले हेर्नुभएको छ, म यो देखाउँछु एकै पाला।
होइन होइन,
म के चाहन्छु भने सर्वसाधारण जनतालाई, हामी जनतालाई, म सर्वसाधारण जनतालाई यो सम्झौता अहित छ भनेर भन्यो भने म पनि उहाँको समर्थन चाहन्छु, तर जनतालाई सत्य तथ्य कुरा त भनिदिनु पऱ्यो नि। यो सम्झौताकोले यदि व्याख्या गर्नु भने एडिबी, वर्ल्ड ब्याङ्क र युरोपियन युनियनको कुनै पनि पैसा लिनु, भारत सरकारले गरेको लिनु न, चाइनाले गरेको शब्द पनि लिनु, यो सत्य राख्छ।
एउटा कुरा म यहाँनिर भन्छु, मैले एउटा कुरा
अन्तर्राष्ट्रिय एउटा परिपाटी हो यो राख्ने।
सुन्नुहोस्, मैले एउटा तपाईँलाई 5 लाख रुपियाँ दिएँ भने 5 लाख रुपियाँ दिँदाखेरि तपाईँले 5 लाख के के गर्ने भने तपाईँको इच्छा हुने कि मैले दबाब दिएर तपाईँले लागू गर्न लगाउने 5 लाख रुपियाँ पनि दिने अनि तपाईँलाई दबाब पनि दिने, त्यो पनि हुन्छ।
ए हो तपाईँले मलाई एउटा सर म भनिदिन्छु कस्तो राम्रो छ यो दफा हेर्नुहोस्, दफा 2(7 उहाँले पढ्नुहुन्न।
अनुदान हो कि सहयोग हो? ल भन्नुहोस्। होइन, तपाईँले भन्नु ऋण हो कि अनुदान हो? ल भन्नुहोस्।
पढेको छौँ, किन नपढ्नु,
यो अनुदान आउँदाखेरि अमेरिकाले यो गर भने पनि होइन, हामीले यो गर्छु भन्ने छैन। यो सम्झौता गर्दाखेरि यो पैसा
त्यसो भए कर्णजित बुढाथोकीजी, तपाईँले दफाहरू पढ्नु भएको रहेछ, एमसीसी पढ्नु भएको भन्नुभयो नि त, गान्धी पनि त भन्नुभयो, तपाईँले पढ्नु भएको छैन।
किन नपढ्यो? पढेर मैले यहाँ होइन, पढेर ल्याएको, यहाँ ल्याएको छु मैले, सबै मसँग छ
ए सुन्नु न, होइन उहाँले के भन्नुभयो भने यो पैसा कहाँ लाग्ने तोक्यो भने छैन। सम्झौतामा के भने यो पैसा दुई ठाउँमा मात्रै युज गर्नुपर्छ भन्यो अमेरिका।
होइन,
दुई ठाउँमा के त भन्दाखेरि ट्रान्समिसन लाइनको लागि बनाउन र रोड बनाउनको लागि।
त्यो पनि बुझ्यो।
र सुन्नुहोस् त्यो
ढल्के सुन्नुहोस्, ढल्के बरमा 1 किलोमिटर गर्दा 1 किलोमिटर बनाउँदा 3 करोड लागेको छ।
होइन बुढाथोकीजीको तर्क सुन्नुहोस् त।
तपाईँको चाहिँ एमसिसीले 16 करोड खर्च गर्न खोज्दैछ भनेपछि तपाईँहरू यहाँनिर भ्रष्टाचार हुन्छ कि हुँदैन? यो कुरा हेर्नुहोस् त्यहाँ, होइन होइन, यो त मिलेन होइन, यो कुरा त प्रमाणले बताइसकेको कुरा हो नि त।
अहिले सुन्नु, यो कुरो मिलेन। पैसा होइन सर, पैसा मैले एउटा कुरा गरेँ, म अमेरिकनको फेरि तपाईँ दलाल भन्नु होला, म मलाई बोली छैन यो भन्न सक्छ सर्वसाधारण।
किन भन्ने, हामीले भनेकै छैन तपाईँलाई,
म जनता जनार्दनलाई, म पनि राष्ट्रवादी हुँ, म पनि जनता छु।
होइन? के
म आज केवल अमेरिका होइन म होइन भनौँ, मैले एमसीसीको विपक्षमा छैन, पक्ष छैन।
तर एमसीसीको पक्षमा वकालत गर्नेलाई राष्ट्रघाती भन्छन्।
मैले दुई देश बिचमा भएको सम्झौताको दफा पढाएको छु। दफाले जे भन्छ त्यही हो। यदि दफाले भन्दाखेरि राष्ट्रवादी छ भने राष्ट्रवादी भयो, यदि यो दफाले के भन्यो, म यो सम्झौता चाहिँ राष्ट्रघाती छैन है,
राष्ट्रघाती भने पनि तपाईँ आफ्नो आधारमा यथावत हुनुहुन्छ। छैन, हेर्नुहोस्, यो सम्झौता राष्ट्रघाती छैन भन्नुभयो, एमसीसी अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा आउनुभयो, तपाईँ के भन्नुहुन्छ?
यो कागजी छ। तर ओ
उहाँले भन्ने कुरा, उहाँ एउटा औँलामा गनिने व्यक्तिमध्येको उहाँ एक हो। 95% नेपाली जनताले त्यो भन्दैन। पहिलो कुरा यो उहाँलाई प्रश्न पर्नुपर्छ। अर्को कुरा, नेपालको राजनीतिक पार्टीहरू अहिलेसम्म एमसिसी किन पास गर्न सकेका छैन, उहाँलाई जवाब दिनु पर्यो कि तपाईँले भन्नुभयो अहिलेसम्म किन गर्न सकेन भने उहाँले के भन्नुहुन्छ भने अक्रम छैन।
तपाईँहरूले गलत ऋषिजी उहाँ गलत जनतालाई झुक्याएर राजनीति गर्ने हो, जनतालाई झुक्याएर राजनीति गर्ने हो।
जनतालाई झुक्याएर राजनीति गर्ने,
यहाँ यो जनतालाई थाहा छ, यहाँ अमेरिकन सैनिक आउन पाउँदैन।
ए
के भन्यो भने 20.7 के भने यदि यो अनुदान अमेरिकन अनुदानको पैसा लिएर त्यो पैसा चाहिँ मिलिट्रीलाई चाहिँ प्रयोग गर्ने, अर्धसैनिक बलमा प्रयोग गर्यो भने अमेरिकाले फिर्ता लिन्छ भनेको छ। यो पैसा हाम्रो पर्यावरण बिगार्ने काम गरेको छ भने त्यो पैसा हामी रोकिदिन्छौँ भनेको छ। कहाँ सैनिक आयो? अनि सोभरेन्टीको कुरा गर्नुहुन्छ भने यो सम्झौतामा के राखिएको छ भने नेपाल सरकारले एक महिनाको नोटिस दिएर यो सम्झौता अनुसार आएको अनुदानको पैसा प्रयोग गर्दा कहीँ कतै राष्ट्रघाती होइन, कहीँ राष्ट्रघाती कदम छ भने एक महिनाको दफा म दिन्छु नि, त्यो भन्यो भने एक महिनाको नोटिस दिएर नेपाल सरकारले टर्मिनेट गर्न सक्छ र हर्जना दिनु पर्दैन।
सुन्नुहोस्, अब यहाँ होइन सुन्नुहोस्, दफा 3
हेर्नुहोस् है, हर्जना जबकि अमेरिकन सरकारले बरु टर्मिनेसन गर्दाखेरि यो शर्त नभइकन टर्मिनेसन गर्न पाउँदैन भन्ने व्यवस्था गरेको छ।
तपाईँले श्रीलङ्काकै कुरा गर्नुहोस्। श्रीलङ्कामा त श्रीलङ्का सुन्नुहोस् न, श्रीलङ्कामा 2019मा सम्झौता गरेर 2020मा किन खारेज गर्नु पर्यो भन्दाखेरि श्रीलङ्काको सार्वभौम सत्तामाथि हस्तक्षेप भयो भनेर खारेज गरेको।
मलाई श्रीलङ्का छैन सर।
भोलि नेपालमा पनि एमसिसी खारेज गर्नु पर्ला, नआत्तिएर बोल्नुहोस् है, केही आत्तिनु पर्दैन, केही यो झगडा होइन।
सर तपाईँले चाहिँ होइन मैले भने तपाईँले
तर सुन्नुहोस्, यहाँ विषय यहाँ पुरा बुझ्नुहोस् के हामीले हेर्ने भनेको दक्षिण पूर्वी एसियाको इतिहास पढ्नु भएको छैन तपाईँले? दक्षिण एसियाको इतिहास पढ्नु भएको छैन? अमेरिकन, चाइना र रुसको बिचको शक्ति सङ्घर्ष दक्षिण पूर्वी एसियामा के भयो? आज त्यो प्रक्रिया आज यहाँ नेपालमा के हुँदैछ? भोलि भारत र चिनको बिचको सवाल। तपाईँ एउटा कुरा, तपाईँले यही बुँदालाई लिएर तपाईँले कुरा गर्नुहुन्छ कि भू राजनीतिक स्थितिलाई पनि बुझेर कुरा गर्नुहुन्छ?
उहाँले के यो एकदम सर दुईटा कुरा उहाँले श्रीलङ्काको कुरा ल्याउनु भयो। सर्वप्रथम श्रीलङ्कासित भएको सम्झौता यही हो र कुन शर्त हो?
होइन, तर
उहाँ के शर्त थियो के थिएन मलाई के थाहा। यदि यस्तै एग्रिमेन्ट भए श्रीलङ्का खारिज गर्ने थिएन होला।
त्यो श्रीलङ्कासँग सम्झौता गरेको थियो, अर्कै सम्झौता गरेको थियो, अर्कै सम्झौता गरेको थियो।
श्रीलङ्कासित कुरा गर्नु नरम ल्याएको कि के छ शर्त हुन्छ नि, शर्तसित मतलब छ कि कुन शर्त, कन्डिसन के छ?
होइन, उनीहरूले गरेको, उनीहरूले उठाएको विषय के हो भने सानो टापु छ, त्यो टापुमाथि अमेरिकनहरू आएर चाहिँ प्राइभेट रूपमा चाहिँ जग्गा किन्न लागे, जग्गा किनिसकेपछि प्राइभेट रूपमा जग्गा सिद्धिन्छ भनेर के भने भन्नुहुन्छ भने सार्वभौम सत्ता हस्तक्षेप हुन्छ भन्ने कुरा गरे।
अब मेरो अनुहार आँखा भयो भने त म संसारभरि एउटै हुँदैन सर। हामीसित एउटा एग्रिमेन्ट छ, हामीसित एउटा एग्रिमेन्ट छ, श्रीलङ्कासित अर्को एग्रिमेन्ट छ, त्यहाँ श्रीलङ्का चाहिँ एग्रिमेन्ट क्यान्सल भयो भने हाम्रो पनि क्यान्सल हुनुपर्छ भन्ने हो र?
यति कुरा बुझ्यो होइन? तपाईँले यस्तो बुझ्नुहोस् कि
हाम्रो शर्त मिल, हाम्रो यो सम्झौता जुन शर्त राखेको छ नेपालको हित अहित, नेपालको स्वार्थ बाजियो, नेपालको सार्वभौमसत्तालाई अन्त गर्ने खालको छ भने यो सम्झौता क्यान्सल गर्नुपर्छ। श्रीलङ्कामा के भयो, अफगानिस्तानमा के भयो, हामीले हेर्ने कुरा नि यो कागज हेर्ने कुरा हो कि। यो कागजमा यो दफाको कारणले म के भन्छु भने दुईवटा कुरामा के भनेको छ भने यो देशमा यो सम्झौतामा के छ, आफै सहमतिमा एमेन्डमेन्ट पनि हुनसक्छ।
होइन,
भोलि चाहे दुईजना बस्यो भने सहमतिबाट
तपाईँले पहिला चाहिँ डोरी लगाएर टाउको दुखाउने, त्यसपछि सिटामोल खान पाइँदैन कि त्यो 30 दिनभित्र निकाल्छु भने त्यसरी भन्नु हुँदैन क्या तपाईँ।
होइन बुढाथोकीजी, अहिले एमसिसी पारित गर्नुपर्छ भनेर लबिङ सुरु भएको छ नि त नेपालमा त, अमेरिकाले भनिसक्यो नि त।
हामीले लबिङ सुरु त भयो।
आज अमेरिकन विदेश सहायक मन्त्री डोनाल्ड लुले भनिसक्नुभयो कुनै पनि हालतमा हामी ब्याक हुँदैन, कि त पारित गर।
होइन, उहाँले भन्न त उहाँले भन्न पायो, यो पास गर्नुहुन्छ या गर्नु तपाईँ निर्णय छिटो दिनुहोस् भन्न पायो, त्यो कुरा ठिक छ।
होइन भने हामी फिर्ता लिएर जान्छौँ। होइन, तपाईँहरू के चाहनुहुन्छ आजको दिनमा?
उहाँले भन्ने कुरामा अन्यथा होइन।
तपाईँहरूको जनमतको कुरा गरेको मैले, तपाईँहरूको चाहनाको दृष्टिकोण
हाम्रो चाहना भनेको एमसीसी नेपालमा पास हुँदा पनि हुँदैन, पास हुन पनि दिँदैनौँ। किन हुन दिँदैनौँ भने नेपालको हितमा छैन, हुनै नदिने।
पास हुनै नदिने, प्रधानमन्त्री संसदमा पेश गर्नुभयो भने के गर्ने?
उहाँले संसद पेश गरेर, संसद पेश गरेकै दिनमा संसदको भङ्ग हुन्छ, संसद अन्त्य हुन्छ। शुद्ध यही हो।
धमालजी
एमसीसीकै कारणले संसदीय व्यवस्था अन्त्य हुन्छ, अन्त्य हुन्छ संसदीय व्यवस्था।
संसदीय व्यवस्था नै कमजोर हुन्छ, संसदीय व्यवस्था नै
संसदभन्दा माथि नै यो हुन्छ भनेपछि त अन्त्य हुँदैन। हिजो ज्ञाने संसदभन्दा माथि ज्ञाने भयो, राजतन्त्र अन्त्य भयो। अहिले संसदभन्दा माथि एमसीसी हुन्छ भने संसद अन्त्य हुन्छ। के को जनताले संसद मान्दैन भने के को लागि संसद रह्यो?
सर, म यहाँ नेपाली जनताको लागि सम्झौतामा के भएको छ र भोलिका दिन पनि हेरेर मैले सोचेको छु कि यदि उहाँले यो सम्झौता नलिई अनुदान नलिई भन्ने भन्नुहुन्छ भने उहाँको भन्ने अधिकार छ र नेपाली जनताले नलिउँ भन्यो भने म पनि जनादर मान्छु।
64 सालमा
तर आज यो सम्झौता एमसीसीमा भएको शर्तलाई त उहाँले पचाउन सक्नुहुन्न भने सबभन्दा पहिला आज यो भन्नुभयो अगाडि एडिबी र वर्ल्ड ब्याङ्कको चाहिँ एग्रिमेन्ट चाहिँ बदल गर्नुहोस्, हेर्नु जानुहोस्, योभन्दा कडा शर्त राखेको छ।
है
त्यसमा अझ के भन्छ थाहा छ, उसले चाह्यो भने त उसकै प्रोक्योरमेन्ट कुरा एडिबी वर्ल्ड ब्याङ्कको लोन लिँदाखेरि उसकै प्रोक्योरमेन्ट रुल मान्नुपर्छ, उसले अडिट हेर्न पाउनुपर्छ, उसले गर्यो भने जम्मै कुरा चाहिँ उसको मान्नुपर्छ भने त पैसा एडिबी किन लियौँ हामीले?
तपाईँको एडिबी र वर्ल्ड ब्याङ्कको बहस अर्कै ठाउँमा गरौँ। आजको बहस भने एमसीसीको बहस सुन्नुहोस्, त्यसका पनि हाम्रा बहसहरू सुन्नुहोस्
सम्झौता भने आज सर एडिबी वर्ल्ड ब्याङ्क र एमसीसी एउटै हो, एग्रिमेन्टले आउने पैसा हो। म एज अ कानुनको विद्यार्थी भएर एग्रिमेन्टको कुरा बोल्दैछु, म राजनीतिक हिसाबले हेर्न खोजेको छु।
सुन्नुहोस् सुन्नुहोस्। अब तपाईँले लागू गर्ने भनेको भात बाल्नुलाई होइन, जनतालाई होला।
सर सर होइन
जनतालाई सोधौँ एमसीसीको बारेमा जनताको बिचमा जनमत गरौँ कि ठिक छ भने जनताले चाहिँ ठिक छ भन्ने हो भने जनताले मानोस्, जनताले ठिक छैन भने किन जबरजस्ती गर्नुहुन्छ तपाईँले?
सर, सर होइन यो सम्झौता भएको कुरा त
अनि मैले दिएँ तपाईँलाई दाल भात तरकारी दिएँ, तपाईँले खाँदैन भन्नुहुन्छ भने खान पाएन नि त।
यस सर एकदम राम्रो।
यो कुरा त बुझ्नु पऱ्यो नि त।
तर जनतालाई चाहिँ इन्फर्मेसन पनि दिने हो, डिसइन्फर्मेसन दिने हो र
डिसइन्फर्मेसन कहाँ सही सूचना त दिनु पऱ्यो।
सही सूचना जनतालाई पाउनु पर्यो। अधिकारको पहुँच जनतामा छ, कसैले कुण्ठित
सही कुरा सम्झौतामा कुरा
हो, तपाईँले यही कुरा भन्नुहुन्छ।
गर्न मिल्दैन, जनताले पाउनु सूचना।
अफगानिस्तान
हो। मैले यो आज
त्यसमा तपाईँको भनाइ यो सम्झौता ठिक छ है, ठ्याक्कै भन्नुहोस् न।
होइन, मैले यो यो सम्झौताको शर्तहरू
जस्तै एमसीसी पारित गराउनुको लागि जसरी अहिले अमेरिकाले दबाब दिइरहेको छ नि त नेपाल सरकारलाई, प्रधानमन्त्रीले भनिरहेको छ नि त, आज पनि त भन्नुभयो नि त होइन, अमेरिकन सहायक मन्त्रीले पारित गर है, होइन भने हामी फिर्ता लिएर जान्छौँ, चेतावनी दिनुभएको छ उहाँले।
सुन्नु, यहाँ तपाईँले के ल्याउनु थाहा छ? तपाईँले सम्झौताको कुरा गर्नु भन्यो, अमेरिकाले ल्याएको पैसा लिने कि नलिने भन्यो, चाइनाले ल्याएको पैसा लिने, यो कुरामा म बोल्न चाहिनँ, म कानुनको विद्यार्थी हुँ, लिने नीतिगत कुरा हो।
तर एमसीसी सम्झौता कुरा गरेको मैले,
तर यहाँ यदि अमेरिकाले दिएको पैसा चाहिँ लिनु हुँदैन भने जस्तै सम्झौता गर्ने लिनु हुँदैन, राम्रै सम्झौता गर्ने लिनु हुँदैन, लिनु हुन्छ भन्यो भने चाहिँ सम्झौता हेरेर लिने हो। म सम्झौताको कुरा गर्दैछु, कसले चाइनाले दिएको पैसा लिने कि नलिने, भारतले दिएको पैसा लिने नलिने, अमेरिकाले दिएको लिने लिने, त्यो लियो भने देशमा के प्रभाव पर्छ म बोल्न चाहन्न, त्यो राजनीति गर्ने उहाँको क्षेत्र हो। म एज अ कानुनको विद्यार्थी भएको नाताले यो शर्त आज जुन एग्रिमेन्ट गरेको छ, यो यसमा भएका शर्तहरू यत्तिको नरम भाषा त एडिबी र वर्ल्ड ब्याङ्कले दिएको जुन लोन लिएका छौँ त्यो सम्झौतालाई गर्ने उहाँ के विरोधको लागि विरोध गर्दै हुनुहुन्छ? विरोधको लागि विरोधमा गर्न छैन। यदि अमेरिकन पैसा लिनु हुँदैन भन्नुहोस्, तपाईँलाई अधिकार छ, म बोल्दिनँ।
होइन, तपाईँ हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, म
अमेरिकन पैसा लिने हो कि चाइनिज पैसा लिने हो कि इन्डियन पैसा लिने, तपाईँ भन्नुहोस्, म बोल्दिनँ। म के भन्छु, यसले हाम्रो अहित चाहिँ हुँदैन है, यो भएको सम्झौता चाहिँ अहित चाहिँ हुँदैन भनेको
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले कुरा बुझ्नुपर्ने कुरा के हो भने म संविधान सभाको सभासद भएको बेला म मौलिक समितिको पनि संयोजक थिएँ। परराष्ट्र सम्बन्धी नीति बहस गरिरहँदा पनि मलाई थाहा भएको कुरा हो। राजनीतिक शास्त्रको हिसाबमा दक्षिण पूर्वी एसियाको इतिहास राम्रोसँग बुझ्छु। सुन्नुहोस्, अमेरिका भने एमसीसी भने बच्चा हो, अमेरिका भनेको बाबुआमा हो के। बाबुआमाले बच्चा कस्तो जन्माउँछ भन्ने कुराहरू, बच्चाले के के गर्छ भने आमा बुवाले जे जे भन्छ बच्चा उही गर्ने हो।
यो
तपाईँले यो कुरामा तपाईँले मलाई ढिपी नगर्नुहोस्।
होइन।
आज भियतनामको इतिहास हेर्नुहोस्, आज इन्डोनेसियाको इतिहास हेर्नुहोस्, आज कम्बोडियाको इतिहास हेर्नुहोस्, आज तपाईँको पाकिस्तानको इतिहास हेर्नुहोस्।
ल
होइन,
तपाईँले एउटा कुरा ढाक्नु,
त्यसमा तपाईँले भोलि सभा गर्दै हुन्छ होइन एमसीसीको विरुद्धमा,
कुरा बुझ्नुपर्ने कुरा यो हो के। हो, हामी एमसीसी विरुद्धको जनसभा हो हाम्रो।
त्यो जनसभा किन राखेका लागि ठ्याक्कै भन्नुहोस् है।
हामीले जनसभा के हो भन्नुहुन्छ, एमसीसी गलत छ, एमसीसी नेपालमा लागू हुनु सक्दैन, एमसीसी कुनै पनि हालतमा नेपाली पक्षमा छैन भनेर जनताको बिचमा हामीले सूचित गर्ने कुरा हो र जनमत सिर्जना गर्ने कुरा हो।
सडकबाट तपाईँहरू रोक्न सक्नुहुन्छ एमसीसी पारित गर्नको लागि?
सडकबाट होइन, जुनसुकै ठाउँबाट पनि हामी रोक्न सक्छौँ, केही ठुलो
सुन्नु न,
तपाईँहरूसँग त्यो किसिमको हैसियत छ, सङ्गठन छ, शक्ति छ।
विषय होइन। शक्ति त 95% जनता त हाम्रो, 2.5 करोड जनता त हाम्रै हो नि त।
बुढाथोकीजी,
भोलि यो एमसीसी को जनविरोध जो जनसभा छ नि त्यो 95, तपाईँको 95% मान्छेको साझा कार्यक्रम हो यो, आम नेपाली जनताको कार्यक्रम हो।
कुन कुन पार्टीका नेताहरूले सम्बोधन गर्दैछन् तपाईँहरूको कार्यक्रमलाई?
त्यो त अब हाम्रो चाहिँ होइन, त्यो होइन, हाम्रो नेकपा क्रान्तिकारी माओवादीको प्रतिनिधि आउनुहुन्छ, नेकपा विप्लव उहाँ त्यहाँ प्रतिनिधि आउनुहुन्छ र अन्य अब तपाईँको ऋषि कटेल कम्युनिटीको पनि उहाँको पार्टीको प्रतिनिधि आउनुहुन्छ र हाम्रो जस अगुवा कार्यकर्ताहरू हामी जम्मा गरेका छौँ र हाम्रो सचेत युवाहरू युवतीहरू जम्मा हुन्छ र हामीले एउटा चाहिँ हामी शान्तिपूर्ण जनसभा हामीले गर्न खोजेको।
प्रचण्ड
एउटा कुरा के भने उहाँले जुन चाहिँ छ नि यसलाई विरोध
ठ्याक्कै भन्नुहोस् है,
यो राजनीतिक कुरालाई उहाँले गरे म उहाँको विरोध गर्दिनँ।
त्यसमा तपाईँको विमत
त्यसलाई विरोध गर्ने पनि अधिकार छ। तपाईँ नेपाली जनताको नाताले यो पैसा लिनु हुँदैन भन्ने कुराहरू म
त्यसमा तपाईँको सहमति छ उहाँको?
होइन, सहमति होइन, उहाँको विरोध गर्ने अधिकार पो राख्यो। म चाहिँ विरोध नगर्ने भन्ने राख्छु, तर राख्यो भने उहाँले विरोध गर्ने म गलत भन्दिनँ, किन उहाँको सोच हो, राजनीतिक सोचको कुरा हो। उहाँले गरेको कुरा पनि उहाँ पनि त जनता हो नि त, उहाँलाई पनि भन्ने अधिकार, त्यो कुराले म भन्दिनँ। तर म व्यक्तिगत कुरा भन्छु भन्नुहुन्छ भने व्यक्तिगत भन्दै यो लोन अमेरिकाले हामीलाई लादेको हो कि हामीले मागेको कुरा बुझ्नु जरुरी छ। यो लोन नेपालले मागेकै हो,
नेपालले मागेको,
सर्वदलीय
नेपाल लगायत 50औं देशले माग्यो र जम्मा 20 देशले पाएको छ, 20-25 देशले त्यो क्वालिफाई गर्यो, त्यसले मागेको दिने नदिने उसको अधिकारको कुरा। हामीले माग्यो, देशको विकास
नेपालले माग्यो,
नेपालका केही फटा नेताले मागे, नेपालका केही फटा नेताले मागेको, नेपाली जनताले मागेको होइन। जसका कारण होइन,
तपाईँ विकास विरोधी विकास नगर्ने,
विकास विरोधी हुने
हो। पैसा त यो फ्रीमा
पैसा चाहिँदैन, विकास
पैसा चाहिन्छ, तर के को लागि पैसा
सहयोग अनुदान अमेरिका।
हजुर, शिक्षा, स्वास्थ्य, रोजगार, गाँसबास कपाससँगै स्वाधीनता पनि उत्तिकै जरुरी हुन्छ। स्वाधीनता भएन भने
विकासमा राष्ट्रिय स्वाधीनताको कुरा तपाईँ जहिले पनि किन ल्याउनुहुन्छ भन्नुहोस् त?
विकाससँग स्वाधीनता जोडिन्छ। हेर्नुहोस्, तपाईँ हामीलाई नेपाली भनेर सम्मान हुनुपर्छ, स्वाभिमान हुनुपर्छ। हामीले कसैको अपमान गर्दैनौँ, तर हाम्रो स्वाभिमान जरुरी
हो। विकासको कुरा गरेँ नि, योले के गरे थाहा छ? एउटा कुरा, नेपालमा विद्युत उत्पादन बढिसक्यो। अब विदेश इन्डियामा यो ट्रान्समिसन लाइन बन्यो भने हामी एक्सपोर्ट गर्न पाउँछौँ, करोड अरबौँ रुपियाँ हामी कमाउँछौँ। त्यो राम्रो कुरा होइन र। अहिले बिजुली छ नि, अब नेपालमा विद्युत बढी भइसक्यो, अब उत्पादन गाह्रो छ। ट्रान्समिसन लाइन बनाउने पैसा यो रोड निर्माण गर्ने काम छ बढी।
तर विकासको लागि चाहिँ राष्ट्रियता सबभन्दा ठुलो कुरा है।
राष्ट्रियता चाहिँ हो छ,
राष्ट्रियता खतरा पर्दैन होइन? ठ्याक्कै भन्नुहोस्, पर्दैन। अब अन्तिममा हामी
यो राष्ट्रिय खतरा पर्दैन।
तपाईँको रोड र जो प्रकारको विद्युत प्रसारण लाइनको विषयमा जो कुरा गरिरहनु भएको छ, यो भन्दा खतरनाक कुराहरू जो केही पनि होइन। त्यस कारणले हामीलाई के चाहिएको छ भन्नुहुन्छ भने राष्ट्रघाती योजना हो, यो राष्ट्रघाती परियोजना हो, यो खारेज हुनुपर्छ।
यो खारेज हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू? Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।